प्रभु येशू ख्रीष्टको नाममा अति नै प्रेमी जय मसीह। यसै त आज पनि हामी थोरै समय परमेश्वरको वचन बाइबलबाट हामी केही कुरा हेर्नेछौँ। यसै त म लामो पनि गर्ने छुइनँ, ठिकैको केही परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। त आजका निम्ति चाहिँ कृपया तपाईहरूले मसँग खोल्ने लुकाको किताब 17 अध्यायको दया गरिकन हामी पढ्ने रहेछौँ 32 पदलाई। लुकाको किताब 17 अध्यायको 32 पदलाई चाहिँ हामीले यस जग्गाबाट पढ्नेछौँ। यसै त भाइ कृपया तपाईँले पढिदिनुहोस्।
लूतकी स्वास्नीलाई
लूतकी स्वास्नीलाई याद गर।
याद गर।
आमीन। हामी सहायताको लागि प्रार्थना गर्नेछौँ। अहिले भर्खरै तपाईँ र मैले यो जुन चाहिँ लुकाको किताब 17 अध्यायको तपाईँ र मैले 32 पदलाई तपाईँ र मैले पढ्यौँ र यस जग्गामा यहाँ लेखिएको छ, अत्यन्तै छोटो कुरो लेखिएको छ। त्यो कुरो चाहिँ के छ भन्दा हुँदी चाहिँ लूतकी स्वास्नीलाई याद गर अथवा लूतको स्वास्नीलाई स्मरण गर भनिकन यस जग्गामा लेखिएको कुरो अथवा तपाईँ र मलाई यस जग्गामा प्रभुको वचनले आज्ञा गरेको कुरो तपाईँ र मैले यस जग्गामा देख्दछौँ। अनि यो लूतको स्वास्नीलाई स्मरण गर भन्नुभन्दा अघि जब पनि तपाईँ र मैले लुकाको किताब 17 अध्यायको 20देखि उता तपाईँ र मैले पढ्छौँ, यो जग्गामा प्रभु येशू ख्रीष्टको आगमनको सम्बन्धमा भविष्यवाणी गरेको कुरा आज हामी यस जग्गामा पाउँदछौँ कि प्रभु येशू ख्रीष्टको आगमन चाहिँ कस्तो प्रकारले हुन्छ भनिकन परमेश्वरको वचन बाइबलमा यस जग्गामा लेखिएको कुरा आज हामी देख्छौँ। र प्रभु येशू ख्रीष्टको आगमन हुनुभन्दा अघि चाहिँ दुईवटा दिनलाई तिमीहरूले स्मरण गर्नुपर्छ भनिकन फेरि प्रभुको वचनमा लेखिएको छ। पहिलो दिन चाहिँ तपाईँ र मैले यो लुकाको किताब 17 अध्यायको 26 पदमा लेखेको छ। कृपया पढ्नुहोस् भाइ।
अनि नोहको दिनहरूमा जस्तो
नुहाको दिनलाई चाहिँ तिमीहरूले स्मरण गर्नुपर्छ, नुहाको दिनमा जस्तो भएको थियो,
भएको थियो, मानिसका पुत्रको दिनहरूमा पनि
मानिसका पुत्रको अथवा प्रभु येशू ख्रीष्टको आगमनको दिनहरूमा पनि त्यस्तै हुनेछ।
त्यस्तै हुनेछ।
प्रभु येशू ख्रीष्टको आगमन चाहिँ कस्तो प्रकारले हुन्छ रे भन्दा हुँदी चाहिँ तिमीहरूले नुहाको दिनलाई पहिला स्मरण गर्नुपर्छ। अनि नुहाको दिनमा चाहिँ कस्तो भइराखेको अरे भन्दा हुँदी चाहिँ विशेष गरिकन 27 पदमा लेखिएको छ कि नुहा जहाजभित्र पस्नुभन्दा अघि तिनीहरू खाइराखेका थिए, विवाहबारी गरिराखेका थिए, मोज मजा गरिराखेका थिए। र यस्तै अवस्थामा अचानक उनीहरूको जीवनमा एउटा ठुलो विपत्ति आएको कुरा आज हामी देख्दछौँ। अनि दोस्रो दिनलाई चाहिँ तपाईँ मैले 28 पदमा हामी पाउँछौँ। कृपया पढ्नुहोस् भाइ।
जस्तो लूतका दिनहरूमा पनि
जस्तो लूतका दिनहरूमा पनि भएको थियो, खाइराखेका थिए, पिइराखेका थिए,
भएको थियो, तिनीहरूले खाइरहेका थिए, तिनीहरूले पिइरहेका थिए, तिनीहरूले किनिरहेका थिए, तिनीहरूले बेचिरहेका थिए, तिनीहरूले रोपिरहेका थिए, तिनीहरूले बनाइरहेका थिए।
किनी पनि राखेका थिए, बेची पनि राखेका थिए, रोपी पनि राखेका थिए। जस्तो प्रकारले लूतको दिनमा भइराखेका थिए, मानिसका पुत्रको अवाई पनि त्यही प्रकारले हुन्छ भनिकन यस जग्गामा लेखिएको कुरो तपाईँ र मैले हेऱ्यौँ कि परमेश्वरले तपाईँ र मलाई आज यो समयमा, यो बेलामा परमेश्वरले तीनवटा कुरा याद दिलाउन चाहिराखेको छ। पहिला परमेश्वरले नुहाको दिनलाई याद स्मरण गराउन चाहिराखेको छ। दोस्रो लूतको दिनलाई भनिकन बताउँदछ। तेस्रो चाहिँ विशेष गरिकन लूतकी स्वास्नीलाई स्मरण याद गर्नु भनिकन यस जग्गामा लेखिएको कुरा आज हामी देख्दछौँ। र यो तीनवटा कुरा बीच आज म तपाईँहरूको बीचमा एउटै कुरो राख्न गइराखेको छु, लूतको स्वास्नीको सम्बन्धमा तपाईँ र म हेर्नेछौँ। कारण परमेश्वरको वचन बाइबलमा प्रभुको आगमन अब अत्यन्तै नजिक छ। कुनै पनि समय परमेश्वरको आगमन हुन सक्छ। किन भन्दा जुन प्रकारको लूतको दिनहरूमा भएका थिए, नुहाका दिनहरूमा भएका थिए, त्यही प्रकारको समय आएर यी दिनमा बितिराखेका छन्। घर बनाउनेले बनाइराखेको छ, आज मोज मजा गर्नेले गरिराखेको छ, विवाह गर्नेले गरिराखेको छ, विभिन्न प्रकारको पाप गर्नेले गरिराखेको छ। यो प्रकारको कुराहरू पनि आज विश्वभरि भइराखेको छ। र यस बीचमा प्रभुले तपाईँ र मलाई भन्नुहुन्छ, आजको दिनमा यो बेलुकी पख आएर तिमीले थुप्रो कुरो स्मरण गर्नु पर्दैन, लूतको स्वास्नीलाई चाहिँ आज स्मरण गर्नु भनिकन यस जग्गामा लेखिएको छ। त जब पनि तपाईँ र म लूतको स्वास्नीलाई तपाईँ र म स्मरण गर्छौँ, लूतको स्वास्नीलाई तपाईँ र मैले स्मरण गर्दा हुँदी चाहिँ तपाईँ र मैले के पाउँछौँ भन्दा हुँदी चाहिँ विशेष गरिकन उनलाई स्मरण गर्दा चाहिँ परमेश्वरको वचन बाइबलमा हामी पाउँदो रहेछौँ। आउनुहोस् भाइ, उत्पत्तिको किताब 19 अध्यायमा अब हामी पाउँछौँ कि आज उनी चाहिँ के भएको कुरा हामी पाउँदो रहेछौँ भन्दा उनी नष्ट भएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी स्पष्ट प्रकारले लेखिएको कुरा हामी पाउँछौँ, अथवा नुनको खाँबो भएको कुरा हामी परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा तपाईँ र मैले धेरैचोटि तपाईँ र मैले पढेका छौँ। यसै त मलाई जहाँसम्म लाग्छ यो विषयलाई आज हामी पढ्दैनौँ। कि जब पनि तपाईँ र मैले लूतको स्वास्नीलाई स्मरण गर्छौँ, उनी नष्ट भएको कुरो तपाईँ र मैले देख्छौँ, अथवा उनी चाहिँ नुनको खाँबो भएको कुरा आज हामी परमेश्वरको वचन बाइबलमा हामी देख्दछौँ। उसले आफ्नो प्राणलाई गुमाएको कुरा आज हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौँ। त अब हामी हेर्छौँ कि यो जुन चाहिँ लूतको स्वास्नी छ, जसलाई तपाईँलाई मैले स्मरण गरेको परमेश्वरले चाहना गर्नुहुन्छ, उहाँलाई स्मरण गर्दा हुँदी उनी एकदमै नुनको खाँबो भएको हामी पाउँछौँ, उनी नष्ट भएको कुरा हामी पाउँछौँ, उसले आफ्नो प्राणलाई गुमाएको कुरा हामी पाउँछौँ। तर लूतले चाहिँ के कारण चाहिँ उनी नष्ट भयो, के कारण उनी छाडिए, अथवा के कारण चाहिँ ऊ चाहिँ नुनको खाँबो भएको रहेछ भन्दा हुँदी परमेश्वरको वचन बाइबल अनुसार जब पनि उसले पछि फर्केर हेर्यो, उनी नुनको खाँबो भएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँदो रहेछौँ। भाइ पढिदिनुहोस् दया गरिकन, पाउनुभयो तपाईँले 19 अध्यायको 26 पदलाई।
26। तर तिनकी पत्नीले जो तिनका पछिल्तिर थिइन् पछि फर्केर हेरिन् र उनी नुनको खाँबा भइन्।
तिनकी पत्नीले पछिल्तिर थिए, पछि फर्केर हेरे, नुनको खाँबो भयो। कुनै पनि प्रकारको बोलिराखेको मान्छे, हिँडिराखेको मान्छे, हेरिराखेको मान्छे, एक्टिभिटिज गरिराखेको मान्छे अचानक यस जग्गामा के भएको छ? निर्जीव भएको कुरा हामी देख्दछौँ। अचानक यस जग्गामा उनी बोल्न नसकेको हामी देख्दछौँ। अचानक यस जग्गामा हिँड्न नसकेको हामी देख्दछौँ। अचानक यस जग्गामा आज उसले सम्पूर्ण प्रकारले आफ्नो जीवनै उसले गुमाइसकेको कुरा आज हामी देख्दछौँ। र के कारण चाहिँ उनले आफ्नो जीवन यस जग्गामा गुमाए, अथवा के कारण चाहिँ आज उसले एकदमै बोल्न नसक्ने भयो, के कारण चाहिँ आज उनी हिँड्न नसक्ने भयो? एउटै कारण लेखिएको छ, उनले चाहिँ पछि फर्केर हेर्यो भनिकन आज भन्दछ। विश्वासी जीवनमा परमेश्वरले तपाईँ र मलाई कहिले पनि पछि फर्केर हेरेको परमेश्वरले चाहना गर्नुहुन्न। र तपाईँ र मेरो जिन्दगीमा पनि यदि लूतको स्वास्नीले झैँ तपाईँ र मेरो जीवन पनि पछि हेर्ने जीवन तपाईँ र मेरो छन् भने, तपाईँ र म बोलिराखेका छौँ, हिँडिराखेका छौँ, खाइराखेका छौँ, तर तपाईँ र म आज एउटा निर्जीव, केही नभएको, बोल्न नसक्ने, ख्रिस्टसँग हिँड्न नसक्ने, प्रभु येशू ख्रिस्टको विषयमा बोल्न नसक्ने मान्छे भएर तपाईँ र म हिँडिराखेका छौँ। त अब हामी हेर्नेछौँ के कारण चाहिँ लूतको स्वास्नीले पछि हेर्यो, के कारण चाहिँ लूतको स्वास्नीले पछि हेर्दा हुँदी उनी निर्जीव बने, बोल्न नसक्ने बने, काम लाग्न नसक्ने बने, माया गर्न नसक्ने मान्छे बन्यो, कठोर मान्छे उनी बन्यो। के कारण चाहिँ उनले पछि हेर्यो? र तपाईँ र मेरो जिन्दगीमा पनि यदि तपाईँ र मेरो जीवन पनि यदि तपाईँ र मैले पछि हेरिराखेका छौँ भने अथवा पछि हेर्नेवाला छौँ भने चाहिँ तपाईँ र मेरो जीवनमा यही तीनवटा कारण हुन सक्छ, जुन कारणलाई तपाईँ र मैले थाहा पाउँदा हुँदी अवश्य पनि तपाईँ र म अबदेखि उसो कहिले पनि लूतको स्वास्नीले जस्तै पछि तपाईँ र म फर्केर कहिले पनि हामी हेर्ने छैनौँ। त यो पछि फर्केर हेर्नुको तीनवटा कारणलाई चाहिँ अब हामी हेरिराखेका छौँ लूतको स्वास्नीको जीवनद्वारा। र अब यो लूतको स्वास्नीले के कारण चाहिँ, पहिलो कारण के कारण चाहिँ उनले पछि हेरे जसले गर्दा उनी निर्जीव बने, काम नलाग्ने भयो, आज सम्पूर्ण प्रकारले बोल्नै नसक्ने बने, आफ्नो प्राण आज उसले गुमाउन पर्यो। सबैभन्दा पहिलो कारण चाहिँ उसमा चाहिँ डबल माइन्डेड भनिकन भन्दो रहेछ, दुई चित्ते मन भएकोले भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको छ। दुई चित्ते मन भएको खण्डमा उसले चाहिँ पछि फर्केर हेऱ्यो भन्छ। प्रभुले स्पष्ट प्रकारले भनिदिनु भएको थियो, हे लूत, हे लूतकी स्वास्नी, हे लूतको छोरीहरू हो, तिमीहरूले जीवनमा कहिले पनि पछि फर्केर नहेर्नु, त्यो सदोमलाई फेरि तिमीले नहेर्नु, म सम्पूर्ण प्रकारले नष्ट गरिदिन्छु। तर उनी यस जग्गामा दुई चित्ते भएको खण्डमा पछि फर्केर हेरेको कुरा हामी पाउँदो रहेछौँ। 19 अध्यायको 16 पदलाई पढिदिनुहोस् भाइ दया गरिकन।
19 अध्यायको 16 पदमा, अनि जब
अनि जब उनी अल्याङ टल्याङ गर्न लागे, तब परमप्रभुले तिनीमाथि दया राख्नु भएकोले ती मानिसहरूले तिनको हात, तिनकी पत्नीको हात र तिनका छोरीहरूको हात पक्रे र तिनलाई निकालेर तिनलाई सहर बाहिर छोडिदिए।
अल्याङ टल्याङ गरिरहन थाले तब परमप्रभुले दया राख्ने भएकोले ती स्वर्गदूतहरूले तिनको हात, तिनको पत्नीको हात पक्रेर, हजुर, अघिबाटै परमेश्वरले भनिसक्नु भएको थियो, छिटो यो सहरबाट निस्क, यहाँबाट तिमीहरू एकदमै भागिहाल्नुपर्छ, यस जग्गामा तिमी बसिरहनु हुँदैन, यहाँ एकदमै म आगो झारिराखेको छु। तर यस जग्गामा उनको स्वास्नी, लुतको स्वास्नी, उनको छोरी पनि हामी भन्न सक्छौँ, ओलेङ टोलेङ गरिराखेको कुरा हामी देख्दछौँ। दुई चित्ते यस जग्गामा भइराखेको छ, डबल माइन्डेड आज मान्छे भएको कुरा आज हामी देख्दछौँ। कसरी छोड्नु, यो पनि मैले दुःख गरेर कमाएको हो, यो पनि मैले जोडेको हो, कति सुन्दर सुन्दर कम्प्युटर छ, कति सुन्दर सुन्दर टिभी पिक्चरहरू छ, विभिन्न प्रकारका कुराहरू छ। उसले यस जग्गामा दुई चित्त देखाएको कुरा आज हामी देख्दछौँ। तपाईँ र मेरो जिन्दगीमा पनि यदि प्रभुलाई पाएर पनि यदि डबल माइन्डेड तपाईँ र मेरो जीवन छन् भने, दुई चित्ते जीवन तपाईँ र मेरो छन् भने, परमेश्वरको वचन बाइबलमा लेखिएको छ। भजनको किताब 119 अध्यायको 113 पदलाई पढिदिनुहोस् भाइ, कि दुई चित्तलाई चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ भनिकन आज बताउँदछ। दुई चित्त मन भएकोलाई चाहिँ परमेश्वरले प्रेम कहिले पनि गर्नुहुन्न भन्छ। दया गरी पढ्नुहोस् भाइ।
दुई चित्ते विचारहरूलाई म घृणा गर्छु।
दुई चित्ते विचारहरूलाई म घृणा गर्दछु। दुई चित्ते विचारलाई चाहिँ म घृणा गर्दछु। तपाईँ र मेरो जीवन पनि, तपाईँ र मेरो हृदय पनि दुई चित्त छ। प्रभुप्रति पनि ठिकै, संसारप्रति पनि ठिकै, दुई चित्त बोकेर तपाईँ र म हिँडिराखेका छौँ भने परमेश्वरको दृष्टिमा तपाईँ र म भइराखेको छौँ घृणित मान्छे। परमेश्वरको वचन बाइबलमा यस्तो थुप्रै जग्गामा कति दिनसम्म तिमीहरू दुई चित्ते भएर बस्छौ, कति दिनसम्म बस्छौ भनिकन प्रभुले प्रश्न गरेको कुरा हामी पाउँछौँ। प्रभुको दासले प्रश्न गरेको कुरा हामी पाउँछौँ। आउनुहोस् भाइ, दया गरिकन होशेको किताब 10 अध्यायको 1 अनि 2 पदमा हामी हाम्रो परमेश्वरले आफ्नै प्रभुको जनहरूलाई सोधिरहनु भएको छ, कहिलेसम्म तिमीहरू दुई चित्त भएर बस्छौ, कहिलेसम्म तिमीहरू डबल माइन्डेड भएर बस्छौ, जो म एकदमै मन पराउँदिनँ, जसले आज जो एकदमै मलाई घृणा लाग्छ भनिकन त्यस जग्गामा बताएको छ। दया गरी पढ्नुहोस् भाइ।
इजरायल एउटा लहलाउँदो दाखको बोट हो, त्यसैले आफ्नै निम्ति फल फलाउँछ।
दाखको बोट हो, हजुर
त्यसको फलको प्रशस्ता अनुसार त्यसले वेदीहरू बढायो।
हजुर हजुर
त्यसको देशको उत्तमता अनुसार तिनीहरूले राम्रा राम्रा खाँबा रूपी मूर्तिहरू बनाए।
हजुर बनाए,
तिनीहरूको हृदय बाँडिएको छ,
तिनीहरूको हृदय बाँडिएको छ,
अब तिनीहरू दोषी पाइनेछन्।
दोषी पाइनेछ,
उहाँले नै तिनीहरूका वेदीहरू भत्काउनु हुनेछ।
उहाँले नै तिमीहरूका भत्काउनु हुनेछ,
उहाँले तिनीहरूका खाँबा रूपी मूर्तिहरू नष्ट पार्नुहुनेछ।
तिनीहरूका मूर्तिहरू नष्ट पार्नुहुनेछ। यस जग्गामा हामी देख्छौँ प्रभुले भनिरहनु भएको छ, तिमीहरूको हृदय बाँडिएको खण्डमा, हे इजरायलीहरू हो, तिमीहरूको हृदय चाहिँ सम्पूर्ण प्रकारले डिभाइड भएको खण्डमा आज म तिम्रो विभिन्न प्रकारको महत्त्वपूर्ण कुराहरूलाई चाहिँ म भत्काउँछु भनिकन आज बताउँदछ। म लाथालिङ्गै पारिदिन्छु भनिकन आज बताउँदछ। काम नलाग्ने बनाइदिन्छु भनिकन प्रभुले यस जग्गामा इजरायलीहरूलाई चेतावनी दिएको कुरा आज हामी देख्दछौँ। जसरी इजरायलीहरूलाई ती दिनमा प्रभुले चेतावनी दिनुभएको थियो, यही प्रकारले आज तपाईँ र मलाई प्रभुले चेतावनी दिइरहनु भएको छ। कहिलेसम्म तिमीहरू दुई चित्ते भएर बस्छौ, कहिलेसम्म डबल माइन्डेड जीवन त तिमीहरू जिन्छौ? आज यो जीवनले आज कहिले पनि प्रभुलाई खुसी तुल्याउन सक्दैन। परमेश्वरको वचन बाइबलमा दया गरिकन हामी परमेश्वरको वचन बाइबलमा पाउँछौँ। पहिलो राजाको किताब 18 अध्यायको सायद 21 पदमा हुनुपर्छ कि प्रभुको दासले पनि, एलियाले पनि त्यस मानिसहरूलाई बताउँदछ, कहिलेसम्म तिमीहरूको हृदय दुई चित्ते हुने हो भनिकन बताउँछ। पढ्नुहोस् त भाइ।
अनि एलिया ती सबै मानिसहरूको नजिक आए र भने, तिमीहरू कहिलेसम्म दोधारमा अल्झिरहन्छौ?
अनि एलिया नजिक आएर भने कहिलेसम्म दोधारमा अल्झिरहन्छौ? अनि
परमप्रभु परमेश्वर हुनुहुन्छ भने उहाँको पछि लाग।
भन्नुहुन्छ भने पछि लाग राखिदिनुहोस्। कहिलेसम्म तिमीहरू दुई चित्ते र दोधारको जिन्दगी तिमीहरूले जिराखेका छौ? यसैले परमेश्वरले आज राति तपाईँ र मलाई मसँग बात गर्न चाहिरहनु भएको छ। कहिलेसम्म दुई चित्ते जीवन तिमीहरूले जिउँछौ? कहिलेसम्म दुई चित्ते जीवन तिमीले आज जिरहन्छौ? आज तिमीले आफ्नो निर्णय आज गर भनिकन बताउँदछ। यदि यो प्रकारको जीवन तपाईँ र मैले जिराखेका छौँ भने तपाईँ र म पछि हेरिराखेका छौँ, तपाईँ र म नष्ट भएका छौँ, तपाईँ र मेरो आत्मा मरेको अवस्थामा छ, तपाईँ र म एउटा छाडिएको अवस्थामा, निर्जीव, हिँड्न नसक्ने, बोल्न नसक्ने, प्रभुको लागि केही गर्न नसक्ने मान्छे आज तपाईँ र म बनिराखेका छौँ। परमेश्वरको वचन बाइबलमा हामी देख्दछौँ, दुई चित्ते मान्छेले जिन्दगीमा प्रभुबाट केही पनि कुरो पाउँदैन बताउँदछ। आउनुहोस् भाइ, हामी पाउँदो रहेछौँ याकुबको किताब 1 अध्यायको 8 पदलाई पढ्नुहोस् त। 1 अध्यायको 8 पदलाई तपाईँले पहिला पढिदिनुहोस् दया गरिकन। दुई चित्ते मान्छेले चाहिँ प्रभुबाट कहिले पनि असल भन्ने जस्तो कुरा प्राप्त गर्न सक्दैनन् भनिकन बताउँदछ। कृपया पढ्नुहोस् दया गरिकन याकुब 1:8 पद।
दुई चित्ते मानिस आफ्ना सबै चालचलनमा
दुई चित्ते मानिस आफ्नो सबै चालचलनमा चञ्चल हुन्छ।
चञ्चल हुन्छन्।
दुई चित्ते मान्छे चाहिँ कस्तो हुन्छ अरे भन्दा हुँदै सबै कुरोमा चाहिँ के हुन्छ अरे भन्दा हुँदै चञ्चल हुन्छ, ऊ स्थिर हुँदैन, उसमा अस्थिरता भन्ने कुरो हुन्छ। परमेश्वरको वचन बाइबलमा यही याकुबको किताब 4 अध्यायको 8 पदमा लेखेको छ। यसैले दुई चित्ते मान्छेहरू हो आफ्नो हृदयलाई सफा पारा भनिकन त्यस जग्गामा लेखिएको कुरा हामी पाउँदो रहेछौँ। कृपया पढ्नुहोस्।
परमेश्वरको नजिकमा जाओ
परमेश्वरको नजिकमा जाऊ,
र उहाँ पनि तिमीहरूको नजिकमा आउनु।
उहाँ पनि तिमीहरूको नजिकमा आउनुहुनेछ।
हे पापीहरू हो, आफ्ना हातहरू शुद्ध पार।
हे पापीहरू हो, शुद्ध पारा, हे दुई चित्तेहरू हो,
हे दुई चित्तेहरू हो, आफ्ना हृदयहरू पवित्र पार।
आफ्नो हृदयहरू पवित्र पारा। तिमीहरूको दुई चित्तेपनले गर्दा हुँदी चाहिँ तिमीहरूको हृदय अपवित्रता छ। सो यदि यो प्रकारको दुई चित्ते मान्छेले प्रभुबाट केही कुरो पाउँछ भन्ने आशा नगरे पनि हुन्छ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी पाउँदछौँ। यो लूतको डबल माइन्डेड दुई चित्ते जीवन भएकोले जब पनि उसले पछि फर्केर हेऱ्यो, ऊ नुनको खाँबो भएको हामी देख्दछौँ, निर्जीव भएको हामी देख्दछौँ, बोल्न नसक्ने भएको हामी देख्दछौँ, हिँड्न नसक्ने भएको कुरा आज हामी देख्दछौँ, अथवा उनी नष्ट भएको कुरा आज हामी देख्दछौँ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भनिकन बताउँदछ प्रभुको वचनमा। उहाँले एकमात्र पुत्रलाई दिनुभयो, कोही पनि नष्ट नहोस्, अनन्त जीवन पाओस् भनिकन बताउँदछ। कोही पनि नष्ट भएको परमेश्वर पर्दैन।
पहाडतिर भागेर जाऊ, नत्र तिमी भस्म हुनेछौ।
भागेर जाऊ। यस जग्गा भनिराखेको छ, हेर तिमी नष्ट हुन्छौ, तिमी भस्म हुन्छौ, तिमी पछि फर्केर नहेर्नु, पछि फर्केर हेर्नु चाहिँ एउटा डरलाग्दो कुरो हो भनिकन यस जग्गामा भनेको कुरा हामी देख्दछौँ। 26 पदलाई पढिदिनुहोस् भाइ।
तर तिनकी पत्नीले जो तिनका पछिल्तिर थिइन् पछि फर्केर हेरिन् र उनी नुनको खाँबा भइन्।
तिनकी पत्नीले पछिल्तिर थिए, पछि फर्केर हेरे, नुनको खाँबो भए। दोस्रो कारण चाहिँ तपाईँ र मैले के देख्छौँ भन्दा हुँदी चाहिँ विश्वास नगरेको कुरा आज हामी देख्दछौँ। डिसबिलिभ भनिकन भन्न सक्छौँ। पहिला डबल माइन्डेड, दोस्रो चाहिँ डिसबिलिभ भनिकन आज हामी भन्न सक्छौँ। उनले बिलिभ नगरेकोले, उनले विश्वास नगरेको खण्डमा के भनिराखेको छ, तिमी पछि फर्केर हेऱ्यो भने तिमी नष्ट हुन्छौ, छोरी हो, छोरा हो, तिमीहरू भस्म हुन्छौ, पछि फर्केर हेर्नु हुँदैन भनिकन यस जग्गामा प्रभुले यत्रो आज्ञा दिएको थियो, तर उसले जानी जानिकन भनिराखेको छ प्रभुले, विश्वास गरेन, उसले पछि फर्केर हेरी त हाल्यो। अन्त अविश्वासले गर्दा हुँदी उनी नष्ट भएको कुरा आज हामी देख्दछौँ। हामी प्रभुका जनहरू विश्वासको कुरा तपाईँ र म गर्छौँ, विश्वासको वचन तपाईँ र मैले दिन्छौँ, तर तपाईँ र मेरो जिन्दगीमा पनि यो विश्वास भन्ने कुरा दिनदिनै हट्दै गइराखेको छ। यो विश्वास भन्ने कुरा म तपाईँ र म अडिग बन्न सकिराखेका छैनौँ। विश्वास भन्ने कुरामा तपाईँ र म स्थिर रहन सकिराखेका छैनौँ। विश्वास भन्ने कुराको विषयमा तपाईँ र मैले जत्तिकै कुराहरू गरे तापनि, जत्तिकै परमेश्वरको वचनलाई तपाईँ र मैले सुने तापनि, तर जुन प्रकारले परमेश्वरलाई तपाईँ र मैले विश्वास गर्न पर्ने हो त्यो प्रकारले तपाईँ र म विश्वास गर्न सकिराखेका छैनौँ। हामीले आज मान्छेलाई विश्वास गर्नपट्टि गएका छौँ। आज हाम्रा विभिन्न प्रकारका ठुला ठुलाहरूलाई तपाईँ र मैले विश्वास गर्न गइराखेका छौँ। परमेश्वरको वचन बाइबलमा आज हामी पाउँदो रहेछौँ, जब तपाईँ र मेरो जिन्दगीमा यो विश्वास भन्ने कुरा हराउँछ, अथवा तपाईँ र मैले जिन्दगीमा यदि यो विश्वासलाई तपाईँ र मैले गर्न सकेनौँ भने यो अविश्वासले चाहिँ तपाईँ र मलाई, तपाईँ र मेरो जिन्दगीमा 9वटा कुरा चाहिँ हुन दिँदैन भनिकन आज बताउँदछ। म पद पढाउने छु अनि तपाईँहरूलाई बताइदिनेछु। जब तपाईँ र म अविश्वासी हुन्छौँ, हामीले यदि प्रभुलाई विश्वास गर्न सक्दैनौँ, परमेश्वरको वचनलाई विश्वास गर्न सक्दैनौँ भने यो अविश्वासले चाहिँ तपाईँ र मलाई नष्ट त बनाउँछै बनाउँछ, नष्ट मात्रै बनाएर होइन, यसले तपाईँ र मेरो जिन्दगीमा 9वटा कुरालाई चाहिँ हुन दिँदैन भनिकन आज बताउँदछ। तपाईँ र मेरो जिन्दगीको अविश्वासले तपाईँ र मेरो जीवनमा 9वटा कुरा चाहिँ हुन दिँदैनन् भनिकन प्रभुको वचनमा लेखिएको छ। सबैभन्दा पहिलो कुरो चाहिँ यो अविश्वासले चाहिँ तपाईँ र मेरो हृदयभित्र परमेश्वरको वचन रहन दिँदैन भनेर लेखेको छ। आउनुहोस् त भाइ, यूहन्नाको किताब 5 अध्यायको तपाईँले पढिदिनुहोस् 38लाई। यूहन्नाको किताब 5 अध्यायको 5:38लाई तपाईँले पढिदिनुहोस् कि अविश्वासले चाहिँ तपाईँ र मेरो हृदयभित्र परमेश्वरको वचन रहन दिँदैन भन्छ। दया गरी भन्नुहोस् भाइ।
अनि उहाँको वचन तिमीहरूभित्र रहिरहने छैन, किनकि जसलाई उहाँले पठाउनु भएको छ उनलाई तिमीहरू विश्वास गर्दैनौ।
अनि उहाँको वचन रहिरहने छैन, जसलाई उहाँले पठाउनु भएको छ तिमीहरू विश्वास गर्दैनौ। कस्तो दामी कुरा आज हामी देख्दछौँ। जब तपाईँ र मेरो जिन्दगीमा अविश्वास भन्ने कुरा हुन्छन्, यसले तपाईँ र मेरो हृदयभित्र परमेश्वरको वचन रहन दिँदैन भनिकन आज बताउँदछ। आज किन परमेश्वरको दासहरूको हृदयभित्र परमेश्वरको वचन आज प्राप्त गर्न सकिराखेको छैन? के कारण परमेश्वरको छोराछोरीहरूको हृदयभित्र परमेश्वरको वचन छैन? यही कारण हो कि तपाईँ र म परमेश्वरमा आजको दिनसम्म शङ्का गरिराखेका छौँ। परमेश्वरलाई, परमेश्वरको वचनलाई तपाईँ र मैले शङ्का गरिराखेका छौँ। कारण चाहिँ अविश्वास तपाईँ र मेरो हृदयमा भएकोले। कति प्रभुका जनहरूले भन्छन्, मेरो त हृदयभित्र परमेश्वरको वचन त रहँदै रहँदैन, म बिर्सिहाल्छु बिर्सिहाल्छु भनिकन हामी भन्छौँ। बिर्सिहालेको कारण यही हो, तपाईँ र ममा परमेश्वरप्रतिको जुन चाहिँ विश्वास हुन पर्ने त्यो विश्वास छैन। पहिलो। दोस्रो, यो अविश्वासले चाहिँ तपाईँ र मलाई हिब्रूको किताब 3 अध्यायको 19 पद अनुसार चाहिँ विश्राममा प्रवेश पनि गर्न दिँदैनन् भनिकन आज बताउँदछ। विश्राममा प्रवेश गर्न दिँदैनन्। कृपया पढ्नुहोस् भाइ।
यसकारण हामी देख्दछौँ, अविश्वासको कारणले तिनीहरू प्रवेश गर्न सकेनन्।
यसकारण हामी देख्दछौँ अविश्वासको कारणले तिनीहरू प्रवेश गर्न सकेनन्। परमेश्वरको हृदयको चाहना हो कि तपाईँ र म विश्राम प्राप्त गरेको, तपाईँ र म सम्पूर्ण प्रकारले विश्वास प्राप्त गरेको, विश्राम तपाईँ र मैले पाएको, हाम्रो हृदयभित्र विश्राम पाएको चाहना गर्नुहुन्छ। तपाईँ र मेरो जीवनमा प्रभुले विश्राम पाएको चाहना गर्नुहुन्छ। तर अविश्वासले चाहिँ तपाईँ र मलाई विश्राम प्राप्त गर्न दिँदैनन्। अविश्वासले तपाईँ र मेरो जिन्दगीमा गर्न नदिने 9वटा कुराहरूलाई तपाईँ र मैले हेरिराखेका छौँ। पहिलो, तपाईँ र मलाई परमेश्वरको, तपाईँ र मेरो हृदयभित्र परमेश्वरको वचनलाई बास गर्न दिँदैनन् अथवा राख्न दिँदैनन्। दोस्रो चाहिँ विश्राममा प्रवेश गर्न दिँदैनन् भनिकन बताउँदछ। तेस्रो कुरो चाहिँ मार्कुसको किताब 16 अध्यायको 16 पदलाई पढिदिनुहोस् भाइ। तपाईँ र मलाई निर्दोष पनि बन्न दिँदैनन् भनिकन बताउँदछ। तपाईँ र मलाई ब्लेमलेस बन्न दिँदैनन् भनिकन परमेश्वरको वचनमा लेखिएको कुरा हामी पाउँदो रहेछौँ। पढ्नुहोस् भाइ।
जसले विश्वास गर्छ र बप्तिस्मा लिन्छ उसले मुक्ति पाउनेछ, तर जसले विश्वास गर्दैन त्यो दोषी ठहरिनेछ।
जसले विश्वास गर्छ हजुर मुक्ति पाउनेछ, हजुर त्यो दोषी ठहरिनेछ अथवा निर्दोष हुन दिँदैन अविश्वासले गर्दा हुँदी त्यो मान्छे दोषी हुन्छ। वास्तवमा परमेश्वरले तपाईँ र मलाई निर्दोष भएको चाहना गर्नुहुन्छ। परमेश्वरले तपाईँ र मलाई सफा भएको परमेश्वरले चाहना गर्नुहुन्छ। तर अविश्वासले चाहिँ तपाईँ र मलाई निर्दोष पनि हुन दिँदैन भनिकन परमेश्वरको वचन बताउँदछ। यो पालिको सारा विश्वव्यापी मण्डली प्रतिज्ञा हो। परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको कारण चाहिँ निर्दोष हुनका लागि भनिकन बताउँदछ। तपाईँ र म निर्दोष हुनका लागि चाहिँ अविश्वास भन्ने कुरो तपाईँ र मेरो जिन्दगीमा अलिकति पनि हुनु हुँदैन, परमेश्वरको वचनले बताउँदछ। अब चौथो कुरो तपाईँ र मेरो हृदयभित्र, तपाईँ र मेरो जीवनमा अविश्वासले हुन नदिने चौथो कुरा चाहिँ तपाईँले पढ्नुहोस् भाइ, यूहन्नाको किताब 21 अध्यायको 8 पदलाई पढिदिनुहोस् दया गरिकन। 21 अध्यायको 8 पदलाई पढिदिनुहोस्।
अनि अरू चेलाहरू एउटा सानो डुङ्गामा माछाहरू भएको जाल तान्दै तान्दै आए, किनकि तिनीहरू जमिनदेखि टाढामा थिएनन्, तर प्राय 300 फिट जति टाढा थिए, जतिमा थिए।
अनि अरू चेलाहरू जाल तान्दै तान्दै आए, जमिनदेखि टाढामा थिएनन्। माफ गर्नुहोस्, मैले यसलाई बिर्सी पठाएछु। दया गरिकन पहिलो यूहन्ना 5 अध्यायको 4 पद रहेछ, दया गरी पढ्नुहोस्। पहिलो यूहन्ना एकदमै 4 अध्यायको 5 पदमा हामी पाउँदो रहेछौँ। कृपया पढ्नुहोस् भाइ, पहिलो यूहन्ना 5 अध्यायको 4 पदलाई।
किनकि परमेश्वरबाट जन्मेको
किनकि परमेश्वरबाट जन्मेको
हरेकले संसारमाथि
हरेकले संसारमाथि जय प्राप्त गर्दछ।
जय प्राप्त गर्छ, अनि हाम्रो विश्वास नै
हजुर, यो विश्वास नै विजय हो। भन्नुको अर्थ चाहिँ अविश्वासले तपाईँ र मलाई विजयी हुन दिँदैनन्। तपाईँ र मलाई एउटा भिक्टोरियस अथवा आज विजयी मसीह बन्न तपाईँ र मलाई दिँदैन। तिमीहरूको विश्वास नै विजयी हो भनिकन आज बताउँदछ। र यो तपाईँ र मैले यदि विश्वास गर्न सकेनौँ भने चाहिँ तपाईँ र म विजयी मसीह तपाईँ र म बन्न सक्दैन। त्यति मात्रै नभएर पनि दिँदैनन् अविश्वासले बताउँदछ। कृपया पढ्नुहोस् भाइ।
उहाँलाई नदेखिकन तिमीहरू प्रेम गर्छौ, अहिले उहाँलाई नदेखे तापनि विश्वास गरेर तिमीहरू उहाँमा बयान गरेर नसकिने र महिमाले भरपूर भएको आनन्दले खुबै आनन्द मनाउँछौ।
उहाँलाई नदेखिकन तिमीहरू प्रेम गर्छौ, नदेखे तापनि विश्वास गरेर बयान पनि गरेर नसकिने भरपूर भएको। यदि तिमीले प्रभुलाई नदेखेर पनि विश्वासको कारणले गर्दा तिमी यति धेरै आनन्दित छौ भनिकन बताउँदछ। भन्नुको अर्थ चाहिँ अविश्वासले चाहिँ तपाईँ र मलाई खुसी अथवा आनन्दित बन्न दिँदैनन्। तपाईँ र मेरो जीवन हेर्नुहोस्, तपाईँ र मैले विश्वास गर्दा हुँदै कति ठुल्ठुलो आशिषहरू रहेछ। यदि अविश्वास तपाईँ र मेरो जीवनमा यदि छन् भने तपाईँ र म कहिले पनि जीवनमा एउटा खुसीको मान्छे बन्न सक्दैनौँ। परमेश्वरको वचनले बताउँदछ, मैले भनेको होइन। अब यशायाहको किताब 7 अध्यायको 9 पदमा लेखिएको छ, सातौं कुरा, यो अविश्वासले चाहिँ तपाईँ र मलाई स्थिर पनि रहन दिँदैनन् भनिकन बताउँदछ। म परमेश्वरको वचन पढाउने छुइनँ। यो अविश्वासले चाहिँ तपाईँ र मलाई राम्रो प्रकारले प्रभुमा स्थिर हुनका लागि पनि यसले तपाईँ र मलाई पटक्कै दिँदैनन् भनिकन परमेश्वरको वचन बाइबलमा लेखेका छन् भने आठौं कुरो चाहिँ यो अविश्वासले चाहिँ तपाईँ र मेरो जीवनमा के गर्दो रहेछ भन्दा हुँदी चाहिँ परमेश्वरलाई खुसी पार्ने मान्छे बन्न तपाईँ र मलाई दिँदैन। परमेश्वरलाई खुसी पार्ने मान्छे बन्न दिँदैन। परमेश्वरको वचन बाइबलमा हामी देख्छौँ इजरायलीहरूप्रति परमेश्वर अति दुखित हुनुभएको हामी देख्दछौँ, वा बेखुसी भएको हामी देख्दछौँ। के कारण चाहिँ प्रभु यति इजरायलीहरूको प्रति एकदमै दुखित उहाँ हुनुभयो भने प्रभुको वचनले लेखेको छ, उनले परमेश्वरलाई विश्वास नगरेकोले, उनीहरूले परमेश्वरलाई विश्वास नगरेको खण्डमा तपाईँ र मेरो जीवनमा पनि यदि अविश्वास भन्ने कुरो छन् भने तपाईँ र मेरो जिन्दगीबाट कहिले पनि प्रभु खुसी हुन सकिरहनु भएको छैन। र अन्तिम अनि नौ कुरा चाहिँ परमेश्वरको वचन बाइबलमा हामी पाउँदो रहेछौँ, यो अविश्वासले चाहिँ तपाईँ र मलाई कहिले पनि परमेश्वरको नजिकमा पुग्न दिँदैन। परमेश्वरको नजिकमा तपाईँ र मलाई पुग्न दिँदैन। अविश्वास एउटा यस्तो खालको ठुलो पर्खाल भएर आज बसिराखेको हुन्छ प्रभु अनि तपाईँ र मेरो बिच। हामी यो सुन्दर उदाहरण आज हामी देख्दो रहेछौँ पत्रुसको सम्बन्धमा। पत्रुस एकदमै सम्पूर्ण प्रकारले प्रभु येशू ख्रीष्ट पानीमा हिँडिरहनु भएको थियो अनि एकदमै प्रभु येशू ख्रीष्टले टाढोबाट देख्छ, अरे प्रभु तपाईँ त एकदमै यस जग्गामा हिँडिरहनु भएको छ। प्रभु येशू ख्रीष्टलाई पनि उसले भूत जस्तो देख्छ। तिमी डराउनु पर्दैन पत्रुस, म येशू हुँ। त्यति बेला पत्रुसले भन्छ, तपाईँ येशू हुनुहुन्छ भने मलाई तपाईँको नजिकमा आउन दिनुहोस्। औ पत्रुस, तिमी छिटो उत्रेर तिमी आइहाल। जब पनि उसले आफ्नो खुट्टा पानीमा उसले के गर्यो, टेक्यो। टेक्ने बित्तिकै प्रभु येशू ख्रीष्टको नजिक पुग्न आँटेको थियो। उनको जीवनमा शङ्का आएको हामी देख्छौँ, अविश्वास आएको हामी देख्छौँ र उनी चुर्लुममा डुबेको कुरा आज हामी देख्दछौँ। त्यति बेला प्रभुले भन्छ, तिमीले किन शङ्का गर्यौ? तिमीले किन शङ्का गर्यौ? तिमी किन अविश्वासी भयौ? मेरो नजिकमा तिमी पुग्न आँटेका थियौ, मेरो नजिकमा तिमी आइपुग्न आँटेका थियौ, तिमीले किन विश्वास गरेनौ? किन तिमीले शङ्का गर्यौ भनिकन बताउँदछ। आज परमेश्वरले तपाईँ र मलाई लूतको स्वास्नीलाई स्मरण गराइकन बताउँदछ, जसरी लूतको स्वास्नी अविश्वासी भएर नष्ट भए, त्यही प्रकारले तपाईँ र म नष्ट भएको परमेश्वरले चाहना गर्नुहुन्न। यदि तपाईँ र मेरो जीवनमा अविश्वास भन्ने कुरा छन् भने यो 9वटा कुरा तपाईँ र मेरो जिन्दगीमा कहिले पनि अविश्वासले तपाईँ र मेरो जीवनमा पुरा हुन दिँदैन। यसैले परमेश्वरको वचन बाइबलमा थुप्रै जग्गा लेखेको रहेछ, तिमीहरू विश्वासमा स्थिर हुनुपर्छ, तिमीहरू विश्वासमा बलियो हुनुपर्छ, तिमीहरू विश्वासमा उभिनुपर्छ, तिमीहरू विश्वासमा हिँड्नुपर्छ भनिकन परमेश्वरको वचनमा लेखेको छ। प्रभुको वचन बाइबलमा यो पनि बताउँदछ के मानिसको पुत्र यस पृथ्वीमा आउँदाउँदी के विश्वास पाउला? ठुलो प्रश्न गरेको छ प्रभुले। के मानिसको पुत्र यस पृथ्वीमा आउँदाउँदी विश्वास मैले पाउन सक्छु कि पाउन सक्दिनँ? कृपया पढ्नुहोस् भाइ, लुकाको किताब 18 अध्यायको तपाईँहरू मैले कहाँ पाउँछु यस 9 पदलाई हुनपर्छ, कति हो?
8।
8 पदलाई दया गरिकन पढ्नुहोस्।
म तिमीहरूलाई भन्दछु, छिट्टै उहाँले तिनीहरूलाई न्याय गरेर छुटाउनु हुनेछ।
म तिमीहरूलाई भन्दछु, छिट्टै उहाँले तिनीहरूलाई न्याय गरेर छुटाउनुहुनेछ, तर पनि मानिसको पुत्र आउनेछ, के उनले के विश्वास पाउला?
तर पनि जब मानिसका पुत्र आउनेछन् तब के उनले पृथ्वीमा विश्वास पाउनेछन् र?
बहुत साह्रो छ भनिकन बताउँदछ, पाउँदैन भनिकन बताउँदछ। यसैले आज तपाईँ र म मेरो निम्ति यो करेक्सनको समय हो। तपाईँ र मेरो निम्ति आफूले आफूलाई करेक्सन गर्ने समय हो। तपाईँ र मैले आफ्नो विश्वासलाई गुमाएका छौँ भने, हराएका छौँ भने आज तपाईँ र म पश्चातापी बनिकन पुनः स्थापन तपाईँ र म हुनुपर्छ। यो लूतको स्वास्नीले आफ्नो प्राण हराएको, उनी छोडिएको कारण चाहिँ यो नै रहेछ कि आज उसले चाहिँ अविश्वास भएकोले, उसमा चाहिँ अविश्वास योग्यता भएको खण्डमा। अब अन्तिम कुरा, के कारण चाहिँ लूतले पछि फर्केर हेरे? तीनवटा कारणले तपाईँ र मैले हेरिराखेका छौँ। तीहरू मैले दुईवटा कुरो तपाईँ र मैले हेऱ्यौँ। पहिलो, दुई चित्ते भएकोले। दोस्रो, आज उनी सम्पूर्ण प्रकारले आज अविश्वास, एकदमै अविश्वास भएको खण्डमा। अब तेस्रो चाहिँ डिसबिलिभ भएकोले, अनि तेस्रो उनले पछि फर्केर हेरेको कारण चाहिँ डिसओबिडेन्ट भनिकन आज बताउँदछ। अनज्ञाकारिता चाहिँ उसको जीवनमा भरिभरि भएको खण्डमा हामी भन्न सक्छौँ। पढ्नुहोस् फेरि पनि भाइ, उत्पत्तिको किताब 19 अध्यायको 16, 17 अनि 26 पद तपाईँले पढिदिनुहोस् दया गरिकन।
अनि जब उनी अलाङ टलाङ गर्न लागे
जब उनी अलङ टलङ गर्न लागे, तिनीमाथि दया राख्नु भएकोले
तब परमप्रभुले तिनीमाथि दया राख्नु भएकोले ती मानिसहरूले तिनको हात, तिनको पत्नीको हात र तिनका छोरीहरूको हात पक्रे र तिनलाई निकालेर तिनलाई सहर बाहिर छोडिदिए।
तिनको हात, पत्नीको हात पक्रे, तिनलाई निकालेर सहर बाहिर छोडिदिए।
अनि यस्तो भयो, जब उनीहरूले तिनीहरूलाई बाहिर निकाले तब उनले भने, आफ्नो प्राण बचाउनलाई भाग,
यस्तो भयो, हजुर, निकाले, हजुर, आफ्नो प्राण बचाउनलाई भागा, पछिल्लोतिर फर्केर प्याट्टै नहेर,
आफ्नो पछिल्तिर फर्केर नहेर, सारा बेसीमा कहीँ नबस, पहाडतिर भागेर जाऊ, नत्र तिमी भस्म हुनेछौ।
कहीँ पनि तिमीहरू बस्नु पर्दैन, पहाडतिर भागेर कुदिहाल, तिमी भस्म हुन्छौ।
तर तिनकी पत्नीले जो तिनका पछिल्तिर थिइन् पछि फर्केर हेरिन् र उनी नुनको खाँबा भइन्।
तिनकी पत्नीले पछिल्तिर थिए, फर्केर हेऱ्यो, कति कडा आज्ञा दिएको छ, पछि फर्केर हेर्दै नहेर्नु, तिमीहरू अघि हेर्दै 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 पहाडतिर तिमी लागिहाल्नु। यस जग्गामा प्रभुले यस्तो कडा आज्ञा दिएको छ, तर यस जग्गामा उनकी स्वास्नी, विशेष गरिकन लूतको स्वास्नी अनाज्ञाकारी भएको कुरा आज हामी देख्दछौँ। परमेश्वरले तपाईँ र मलाई अनाज्ञाकारी भएको परमेश्वरले चाहना गर्नुहुन्न, तर तपाईँ र म कति जग्गामा आइकन अनाज्ञाकारी हुन्छौँ, कति जग्गामा आइकन तपाईँ र म डिसओबिडियन्ट हुन्छौँ। परमेश्वरको वचन बाइबलमा प्रभुले आफ्नै हातले बनाएको मान्छेलाई प्रभुले गुमाउनु पर्यो। के कारण? यही अनाज्ञाकारिताले गर्दा हुँदै थियो। यसैले परमेश्वरले कहिले पनि तपाईँ र ममा अनाज्ञाकारिताको परमेश्वरले चाहना गर्नुहुन्न, तपाईँ र म अनाज्ञाकारी भएको परमेश्वरले चाहना गर्नुहुन्न। अब हाम्रो हृदयमा प्रश्न उठ्छ, अनाज्ञाकारी हुनु हुँदैन, हुनु हुँदैन, हुनु हुँदैन, हुनु हुँदैन भनिकन प्रभुको वचनहरू दासहरूले ल्याउँछ। वास्तवमा अनाज्ञाकारी हुनु भनेको चाहिँ के हो त? परमेश्वरको वचन बाइबल अनुसार चाहिँ अनाज्ञाकारी हुनु भनेको चाहिँ तीनवटा कुरा रहेछ नि त। अनाज्ञाकारी हुनु भनेको चाहिँ तीनवटा कुरा रहेछ। सबैभन्दा पहिलो कुरो, परमेश्वरको इच्छा विपरीत कुनै पनि काम गर्नु, त्यो चाहिँ एक नम्बरको अनाज्ञाकारिता रहेछ। परमेश्वरको इच्छा विपरीत कुनै पनि काम गर्नु, त्यो चाहिँ एक नम्बर अनाज्ञाकारिता हो। यो अनाज्ञाकारिता चाहिँ तपाईँ र मैले उत्पत्तिको किताब 11 अध्यायको 1 देखि लिएर 9 पदमा तपाईँ र मैले पढ्छौँ। प्रभुले अघिबाट नै भन्नुभएको थियो, तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदै संसारमा तिमीहरू भरिँदै जाऊ भनिकन परमेश्वरले इच्छा गर्नुभएको थियो। तर मान्छेहरू चाहिँ बाबेलको एउटा ठाउँमा आइकन उनीहरूले एउटा के बनाएको छ, धरहरा बनाएको कुरा हामी देख्छौँ। र उनीहरूले यो धरहरा बनाउनुको कारण चाहिँ के थियो भन्दाखेरि, हामी चारैतिर नछरियौँ भनिकन एकै ठाउँमा बस्नका लागि चाहिँ उनीहरूले एउटा धरहरा बनाएको कुरा आज हामी देख्दछौँ। यो धरहरा बनाएको परमेश्वरको चाहना थिएन, यो धरहरा बनाउनु परमेश्वरको इच्छा थिएन र यो इच्छा परमेश्वरको इच्छा विपरीत भएकोले आज उनीहरूले गरेको अनाज्ञाकारिताको तितो फल उनीहरूले आफ्नो जिन्दगीमा प्राप्त गरेको कुरा आज हामी देख्दछौँ। तपाईँ र मेरो जीवनमा पनि कति यस्तो परमेश्वरको इच्छा हुन्छ, जुन इच्छा विपरीत परमेश्वरले कुनै पनि कुरो गरेको परमेश्वरले चाहना गर्नुहुन्न। परमेश्वरको इच्छा विपरीत तपाईँ र म कुनै पनि जग्गामा गएको परमेश्वरले चाहना गर्नुहुन्न। यदि तपाईँ र मेरो जीवनमा यदि परमेश्वरको इच्छा छैनन् भने जुन जग्गामा जानु परमेश्वरले तपाईँ र मेरो इच्छा गर्नुहुन्न, तपाईँ र म जबरजस्ती जान्छौँ भने एक नम्बर अनाज्ञाकारिता तपाईँ र म भइराखेका छौँ। यसैले तपाईँ र मैले जिन्दगीको कुनै पनि बाटोमा परमेश्वरको इच्छा चाहिँ तपाईँ र मैले जानेको परमेश्वरले चाहना गर्नुहुन्छ। यो पहिलो। दोस्रो अनाज्ञाकारिता चाहिँ के रहेछ भन्दा हुँदी चाहिँ परमेश्वरको वचन आउनुहोस् भाइ, दोस्रो इतिहासको किताब 26 अध्यायको 19 पद तपाईँले पढिदिनुहोस् दया गरिकन। परमेश्वरले नचाहेको कुरा गर्नु चाहिँ 2 नम्बर अनाज्ञाकारिता भनिकन बताउँदछ। परमेश्वरले नचाहेको कुरा गर्नु चाहिँ 2 नम्बरको अनाज्ञाकारिताको कुरा बताउँदछ। पढ्नुहोस् भाइ।
तब उज्जियाह क्रोधित भए र धूप बाल्नलाई तिनको हातमा धूपदानी थियो, अनि ती पुजारीहरूसित क्रोधित हुँदाहुँदै ती पुजारीहरूको अगाडि परमप्रभुको भवनभित्र त्यस धूप वेदीको छेउमा तिनको निधारमा कोर निस्क्यो।
तब उजिया क्रोधित भए, धूप बाल्नलाई धूपदानी थियो, पुजारीहरूसित क्रोधित हुँदा हुँदै अगाडि भवनभित्र धूप वेदीको छेउमा कोर निस्क्यो। त्यस जग्गामा आज हामी देख्दछौँ उजिया, जसलाई परमेश्वरले धूप बाल्नु भनिकन बताएको थिएन, आज यो काम आज उसलाई गराएको थिएन, तर उनी अत्यन्तै अघि सरेर उसले यो काम गरेको कुरा हामी देख्दछौँ। यसको प्रतिफल तितो भएको कुरा हामी देख्दछौँ। भन्नुको अर्थ चाहिँ प्रभुले नचाहेको कुरा गर्नु अथवा प्रभुले नचाहेको काम गर्नु चाहिँ डरलाग्दो अनाज्ञाकारिता भन्ने कुरा हो। परमेश्वरले तपाईँ र मलाई यो काम गरेको चाहना गर्नुहुन्न, परमेश्वरले यो तपाईँ र मलाई यो एक्टिभिटिज गरेको चाहना गर्नुहुन्न। परमेश्वरको चाहनै छैन। परमेश्वरले नचाहेको कुरा, परमेश्वरले नचाहेको काम तपाईँ र मैले गरिराखेका छौँ भने यो पनि नराम्रो अनाज्ञाकारिता हो। तर तपाईँ र मैले धेरै धेरै प्रभुले चाहँदै नचाहेको काम तपाईँ र मैले गरिराखेका हुन्छौँ। आज परमेश्वरले तपाईँ र मलाई भन्नुहुन्छ, लूतको स्वास्नीलाई स्मरण गर, उनी नष्ट भयो। किन भन्दा उसले पछि फर्केर हेऱ्यो, अनि पछि फर्केर हेर्नुको कारणहरूमध्ये एउटा कारण चाहिँ उसको जिन्दगीमा लुकेर बसेको अनाज्ञाकारिताले थियो, जसले गर्दा उनी खत्तम भएको कुरा हामी देख्दछौँ। र अन्तिम कुरा, अनाज्ञाकारिता भनेको के कुरो रहेछ भन्दा हुँदी चाहिँ परमेश्वरले आज्ञा नदिएको कुरा गर्नु पनि महाडर लाग्दो अनाज्ञाकारिता रहेछ। आउनुहोस् लेवीको किताब 10 अध्यायको 1 अनि 2 पद पढ्नुहोस् भाइ। लेवीको किताब 10 अध्यायको 1 अनि 2 पदलाई पढ्नुहोस्। लेवीको किताब 10 अध्यायको 1 अनि 2 पदलाई पढ्नुहोस् दया गरिकन।
अनि हारूनका छोराहरू नादाब र अबीहू हरेकले आफ्नो धुपौरो लिए, तिनमा आगो हाले र त्यसमाथि धूप राखे अनि परमप्रभुको सामु बिरानो आगो चढाए, जसको आज्ञा परमप्रभुले उनीहरूलाई गर्नुभएको थिएन।
अनि हारूनका छोराहरू नादाब र अबीहू आफ्नो धुपौरा लिए, हजुर, धूप राखे, परमप्रभुको सामु बिरानो आगो चढाए, जसको आज्ञा उनीहरूलाई गर्नुभएको थिएन। परमेश्वरले आज्ञा नदिएको कुरा गर्नु 3 नम्बरको डर लाग्दो अनाज्ञाकारिता भन्ने कुरा हो। प्रभुले आज्ञा नगरेको कुरो, त्यो बिरानो आगो उसले ल्यायो भनिकन आज बताउँदछ। र यो बिरानो आगो चाहिँ कस्तो खालको आगो हो भन्ने सम्बन्धमा अघिबाटै तपाईँ र मैले परमेश्वरको वचनलाई सुनिराखेका छौँ। बिरानो आगो भन्ने कुरो चाहिँ हाम्रो जुन चाहिँ मण्डलीको दर्शन छ, जुन मण्डलीको शिक्षाहरू छ, त्यो शिक्षा राम्रै प्रकारको शिक्षामा तपाईँ र म हुर्किराखेका छौँ। अन्य कुनै शिक्षा तपाईँ र मैले हाम्रो मण्डलीमा ल्याउनु चाहिँ त्यो चाहिँ बिरानो आगो रहेछ एक नम्बरको। यो हाम्रो भाइजी जो आज प्रभुमा हुनुहुन्न, उहाँले यस सम्बन्धमा वचन प्रचार गरिरहनु भएको थियो। टिकोसी भाइजीले उहाँले भन्नुभएको थियो, यो बिरानो आगो चाहिँ के हो त? हामीले जुन शिक्षा पाएको छौँ, जुन चाहिँ दर्शन तपाईँ र मैले पाएको छौँ, यदि यो दर्शनभित्र यदि कुनै बाहिरको अरू कुनै शिक्षाहरूलाई तपाईँ र मैले थप्छौँ भने यो चाहिँ बिरानो आगो हो। यो चाहिँ परमेश्वरले आज्ञा नदिएको आगो हो, जसले गर्दा हुँदी तपाईँ र मेरो जिन्दगी, मण्डली सबै प्रकारको खत्तम हुन सक्छ भनिकन हाम्रो भाइजी तिकोसीले वचन दिइरहनु भएको थियो। यसैले तपाईँ र मेरो जिन्दगीमा परमेश्वरले तपाईँ र मलाई अनाज्ञाकारिता भएको चाहना गर्नुहुन्न। अनाज्ञाकारिता वास्तवमा त्यो हो, प्रभुले आज्ञा नदिएको कुरा गर्नु। अनाज्ञाकारिता वास्तवमा त्यो हो, परमेश्वरले नचाहेको कुरा गर्नु। अनाज्ञाकारिता भनेको त्यो हो, परमेश्वरको इच्छा विपरीत तपाईँ र मैले काम गर्नु। यसैले आउँ, सधैँ झैँ तपाईँ र मैले परमेश्वरको वचनको नजिकमा आफूलाई राय ल्याइकन हामी पश्चातापी बनौँ। प्रभुलाई भनौँ, प्रभु मेरो जिन्दगी पनि साँच्चै लूतको जस्तो भएको म चाहना गर्दिनँ, म नष्ट हुन चाहदिनँ, आज म प्रभुको आगमनमा म छोडिन चाहदिनँ, मलाई तपाईँलाई सहायता गर्नुहोस्। यो तीनवटा कारणले गर्दा हुँदी यो लूतले पछि फर्केर हेऱ्यो र उनी नष्ट भएको रहेछ। र यो तीनवटा कारण मेरो जिन्दगीमा आउनदेखि बचाइदिनुहोस्। यदि तपाईँलाई मेरो जीवनमा आएका छन् भने प्रभुको अनुग्रहले तपाईँलाई मलाई सम्हालिराखेको छ। र प्रभुलाई भनौँ, प्रभु अब म एउटा साँचो तपाईँलाई शङ्का नगर्ने मान्छे बन्न चाहन्छु, म एउटा आज्ञाकारी मान्छे बन्न चाहन्छु, म एउटा डबल माइन्डेड मान्छे होइन, एक चित्ते मान्छे म बन्न चाहन्छु भनिकन तपाईँ र म आज यस घडी आफ्नो जग्गामा आइकन घुँडा टेकिकन तपाईँ र म यो निर्णय गरौँ। अहिलेको लागि परमेश्वरले यस वचनमा आशिष दिएको होस्।
थप नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।